कोदो रोप्नेहरूको खाजा त आमामामा टप्परी टप्परी छ नि त हौ। जाँड झन् हिजोकै होला, हिजोको जाँड यो खाएर म बल्ल बल्लै काम गरेको हिजो।
बाहिर के बाहिर के गर्नु म हेर्नु पनि सक्दिनँ, घरमा पनि घामै देख्दिनँ।
यो कोदो नरोप्दा हुँदैन हामीले, के चर्को घाम लाग्यो। अब सरुवा नखाउँ, जाँड पनि नखाउँ, तङबानी नखाउँ, कोदो पनि नरोप्नु होला। घामले त आज त हामीलाई त मार्नु लाग्यो त हौ साथीहरू। यहाँ घाँस काट्दा कहाँ पुग्यो पुग्यो भनिदिनु। एक गरै सकिँदैन त हौ अझै पनि। आमा लु बल्ल बल्ल एक गरा सकियो त हौ, दुई गरा नि हौ हिसाबमा त यहाँ। यो गरा त फेरि ठुलो हो, यो अलिक सानो थियो र 2 बजेसम्म लाग्यो हामीलाई। अब हामी खाजा खाने तर्खरमा हो। अब काम गर्दा भिडियो नबनाउनु पर्ने, काम गरे के अरे काम गर्नु छैन, क्यामेरा तेर्साउँछ भन्छन्, अनि सकेपछि मात्रै है मेरो भिडियो। लु जाउँ, लु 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 हिँड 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 हिँड। खाजा बनियो त भन्नु पनि सकेर नि छ, पदम गइगयो रोप्नु। हामी अब यता रोपिसक्यौँ, यो ठुलो गरा रोपिसक्यो, चलेको त। अनि ए यो गरा सक्यौँ, अनि यतिको देखेन भने त मार्छ। अब चाहिँ पातलो रोपिदिनुपर्छ, पुग्दैन क्या हो नि बिउले त। कति छ हौ त्यता? यताको फालेको हो जम्मै। यो झन् ठुल्ठुलो छ बिउ, अब त झन् ठुल्ठुलो छ नि। पातुलै रोप है पदम। यहाँ हामी त केन्द्रबाट खटाएको हो कि हराउने मात्रै हो। फेरि रेडियोलाई सानो रेडियो वाकम्यान भन्थ्यो नि त पहिला, त्यस्तैलाई कानमा लाएर हलौ भन्नु थालिन्छ होला नि त। त्यो गराले त्यति पुग्यो भने त यो चाहिँ फारो छ है, लैजाउँ। अनि अब हामी रोप्नु यो एक गरा, त्यो एक गरा, तल्लो दुई गरा बाँकी छ, यता पनि छ 3 गरा बाँकी छ। आज हामी प्रार्थनाको मेलो छौँ, प्रार्थनाको मेलो कहिले सक्नु त हौ। काटिदेऊ न, काट न यो दुई, यहाँ अझै एकजना जानुपर्छ, अनि यहाँ पनि काट्नु होला। कहिले आइपुग्छ बिचरा चाहिँ, बिचराचीहरू आइपुग्दैनन्। पदम घुमी घुमी रोप्छ, तर ठिकै छ। यसमा सुन्तला बाकुलो रहेछ नि, एक भारी नै बिउ खाँदैन होला, एक भारी जति त उब्रिन्छ नि सुन्तलाको फेदले। यही हो बिउ खाने, अरूले त खाँदैन होला। कोदो रोप्नेहरूको खाजा त आमामामा टप्परी टप्परी छ नि त हौ। जाँड झन् हिजोकै होला, हिजोको जाँड यो खाएर म बल्ल बल्लै काम गरेको हिजो। स्यामे मातिनस्? ए हिजो यो थिएन,
बुढाको घुमिराख्यो भने ठाउँ त्यसरी हुन्छ।
यसले भेट्यो? यता खाली भइहाल्छ नि त।
ठाउँ खाली गर्नुभएको घुमिरहनुहुन्छ भन्नु
ल ल ल ल
कुखुरा तरकारी
ल, यो टिमुरको अचार पनि
एकछिन पोख्नु यता खै को को आयो
ए किन ल्याएको दाइ भन्दै म एक्लै छु भन्दैन।
उता दिइहाल्नु भएको पाउँदैन, जाँड दिँदै गर न,
त्यता जाँड त दिनु आँटिराखेको।
फेरि पदम त फेरि भात खाएँ नि त।
बोल्नु मन लागिहाल्छ, के गर्नु।
तरकारी खान्छ होला नि त।
मिठो रहेछ।
दुलो छ त उति।
तरकारी दामी छ। आधी केजी हाम्रो पनि ल्याइदिनु हुन्छ।
के हो?
हुनु चाहिँ 45 केजी छ भनेर जस्तै खोज्थ्यो है, म चाहिँ देखेको छुइनँ भनेको।
पर्दैन अरे नखाने अरे।
अनि त्यस्तो भए पो ऋण लाग्छ भनेर नि त नि।
अमिलो कागती
दाजुलाई चाहिँ के दिनु सासु?
पुगेन।
कोपीको अचार देऊ न, अम्बिलो छ, दाजुले खानुहुन्छ त।
खानु न, चम्चा छ।
पदम ल्याएको टमाटरको त बेसरी खायो त।
ए, तपाईँले भेट्नु भएको छैन, एकछिन पर्खिनु है।
दासी भात खानुहुन्छ नि आज हामीले ल्याएछ।
कता बस्छ है नआएको उतै होला।
खाऊ खाऊ। लु आज त मेलो यति बिउले पुगेन, अब चाहिँ सकियो प्रार्थनाको मेलो, आजको कोदो रोपाइ। अब भ्याङ खोल्ने जाँड खाने अरे, मिठो मिठो बनाइदेऊ है माइली। अब बिदाउने बाक्कुलो बनाइदेऊ बटुको देखिने गरी। लु सकियो आजको बिउ, ए आजको कोदो रोपाइ सकियो। गाइजहरू कोही अब कोही ऊ टिमुर टिप्दैछ, कोही जाँड खाने अरे।
त्यस्तो उमा त बाक्लो रोप्नु हुन्न थियो नि त।
तलको जस्तो फलेलै रोप्नु पर्थ्यो यहाँ चाहिँ।
बत्ती नि
लुगालाई पुऱ्याउन त यो चाहिँ उता फालिदिनु भनेको क्या, भोलि पप्पाको भोलि पर्सि
आम्मामामामा साँच्चै हो, के रोपेको त अनि?
साल्नु नै भएछ त अनि।
पानी लानु होला हो।
आम्मामामा ए
यहाँ त
हौसेर
पातलो पातलो रोप्नु भएको, झन् बाक्लो बाक्लो रोप्नु भएछ।
सिमलेलीहरूको वरपर बाक्लो बाक्लो रोपेर उखाल्दै रोपेको म पनि पुगेन।
यहाँ त पातलो रोप्नु पर्छ त।
अलिअलि यो त बाक्कुलै हुन्छ प्रार्थना।
म उखाल्छु अनि तल लगेर साथी राख्छु।
अँ
पुगेन तल।
पुगेन नि, अलिकति छ हौ एक दुई
पुगेन, तर त्यो नपुगे नि, यता नि बिउले पुगेन। पदमे कति चाहिँ टिमुर खान आँट्यो नि, अब सबै जिउै परेर हुने भयो। यहाँ जहिले यो च्याउ पलाउँछ।
कुन चाहिँ हो? के हो त्यो?
चाम्रे च्याउ होइन पदमे?
ठिक
पहिला त पलाउँथ्यो त्यहाँको खिर्रा कि के को उमा
यसपालि टिमुर खान पाइएन यहाँको।
रहेनछ हौ साँच्चै। यो छिमल्नु पर्छ कि के हौ?
खै होइन हौ, त्यो हेर्नु न त्यो माथि माथिको
पहिला त बेसरी हुन्थ्यो त।
लाभ रहेछ भने यसपालि बेच्छ त म त टिमुर पनि टिप्नु छोडेको
के?
तर देवाकोतिर पुऱ्याउ।
ल
देवाहरूकोमा पो लानु पर्ने हो देवा।
कोदो पुऱ्याइराख, हाम्रोमै भयो नि, हुन्छ हाम्रोमै पुऱ्याउँदा नि। ल
बेलै छ त, घरमा गएर सल्लाह गरेर आउँदा नि भयो त।
के
ठमेलतिर।
अहिले म थाकेको बेला हिजो नि बिहान रातभरि अनिदो बिहान आएर फेरि घर लिप्नु भएको छ, दिनभरि बिउ उखालै।
सानीले खै नजाऊ भन्छ, नजाने होला नि घर।
कता किन जानु त हौ दोहोरै दोहोरो?
उसले नि पछि दिने हो, अहिले लगेर खुवाऊ, बढी यहीँ छ, नजाऊ भन्छ, नजाने।
ओ भाउजू
ए अँ ठिकै छ।
खुट्टा दुखेर उयो भएर
लु आजको मेलो सकियो है गाइजहरू, अब फेरि यहाँ
पनि नलाउने।
छोक्रै हारे नि
जाँड खानुपर्ने होइन हात।
मलाई त त्यस्तो भए त छोक्रोसँग फाल्टै दियो भए हुन्थ्यो नि त हौ माइली।
अहिले माइलीले एक गिले पनि पानी पाइसक्यो।
अब्बो
ए म चाहिँ उता हेरिरहन्छु, नानालाई पो हेरिराख्नु भएको पानी ल्याएको चाहिँ।
एक गिले पनि पानी
होइन त्यो सबै हो कि छोक्रा हो त्यो?
माइली, माइली, मलाई छोक्रोसँग देऊ अलिकति खानु।
रहेछ छोक्रा त। हजुर
ओ आमामा कोही छोक्रासँगै खाने अरे, माइला कामी नै हुन आँट्यो। जाँड खाने कुरोले यहाँ खानै रहेछ सबभन्दा ठुलो चाहिने के रे यहाँ। अब प्रार्थनाको मैझारो जाँड त सकेरै जाने भयो यिनीहरूले। ओ
होइन खानु न हौ, अब भोलिदेखि त दिँदैन त्यस्तो मकैको जाँड।
भयो। ए धेरै त
मकैको जाँड
होइन हौ, मिठो सप्रेको रहेछ र सबैले लोभ म लोभैले खाएँ। लडाउनु अरे। अब यो चाहिँ अन्तिमको जाँड खाएर हामी चाहिँ अब छुट्टी हुने हो यहाँ।
भने है कहिले नै नपाएको चाहिँ भनिनँ मैले फेरि।
कोदो रोपेर मेलोबाट आइसक्यो। आजको भिडियो यति नै। बाबाई सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।